Finally set out on our mission. आज अब टक्क इङ्ग्लिसको एक्जाम दिने।
गाइस, एक्जाम सुरु हुनलाई मात्र आधी घन्टा बाँकी छ हाम्रो। Hey guys, good morning, welcome to my new vlog. तो गाइस, हामी चाहिँ गत 2 घन्टादेखि एकदम पढाइमा तल्लीन छौँ। यो राति म सुतेको सुते बेलै आइपुगेछ, कति नपढ्ने जस्तो गरेर यतिखेर आएर मोबाइल हेर्दैछ पुरै फिजाएर। आज फेरि 11 बजीदेखि 2 बजीसम्म एक्जाम छ। पढाइ चाहिँ गरिएको गरिएछ, तर अब कस्तो हुन्छ एक्जाम, होप राम्रो होस् होइन। के गर्नु त अब, पढि त हालिएको छ, जे होस् अलिअलि यता हुन्छ उता हुन्छ, पर्छ पर्दैन हामीलाई पनि थाहा छैन त्यो चाहिँ। फेरि सुनौँ न यहाँ। अब गाइस, यो वास्तवमा चाहिँ के भएको भने हिजो एकछिन पढेको हो, अनि त्यसपछि फेरि आजै एक्जाम छ, आजै पनि बिहानदेखि यसो पढ्नु त पऱ्यो नि त, त्यही भएर पढेको हो। बिहानैदेखि पढेको 2 घन्टा जति भइसक्यो। गाइस, फाइनली सुर्रिएर लाग्यो कि जङ्गे रेलमा कि जङ्गे जेलमा भन्ने पाराले एक्जाम त अब दिनु पऱ्यो नि त। एकदम मोटिभेसन, मतलब के मोटिभेसन भन्दा नि एकदम आत्मबलका साथ चाहिँ नि जसो भए पनि पास हान्ने, कि चोरेर हुन्छ कि यता आएर हुन्छ, पलाक पुलुक गरेर हुन्छ होइन, आफै आफ्नै कथुर कथुर कनेर गाँड घोटेर जसरी भए पनि पास हान्ने मिसनमा चाहिँ हामी हिँडिसक्यौँ अहिले चाहिँ। ल त ओइ, मेरो आउटफिट देखा, एक्जाम दिने आउटफिटहरू छ। मास्टरहरूले कपाल के हो भन्ने हो कि भन्दैन होला, तर त्यो पनि देखाइदिए।
Finally set out on our mission. आज अब टक्क इङ्ग्लिसको एक्जाम दिने, फुल्ली हुने गरेर कटाउने, मिनिमाइज सिनिमाइज हानिएको छ है। यो अहिले अब ठिकै छ भनौँ न, अब जे हुन्छ हुन्छ गर्दै जानुपर्छ है।
गाइस, लाग्यो हामी एक्जाम दिन।
होइन, त्यस्तो त किन के भन्छ
तपाईँहरूलाई भरे एक्जाम दिइसकेपछि चाहिँ हामी आफ्नो एक्सपिरियन्सहरू चाहिँ तपाईँलाई सेयर गर्न चाहन्छौँ। आजको ब्याकको एक्जामको क्वेसन कस्तो आयो, कस्तो लेख्यो भन्ने कुरा चाहिँ हामी तिनैजनाले तपाईँलाई एउटा एक्सपिरियन्स चाहिँ दिन चाहन्छौँ, दिन्छौँ नै।
आज लुटु लुटु हानिन्छ कि भुट केही नलेखिकन
कि जङ्गे जेलमा कि जङ्गे रेलमा हो कि डाङडुङ सबै लेखिन्छ होइन, कि यो साल पनि अनुभव, कि सबै लेखिन्छ कि एउटै त्यति आउँदै आएन भने त्यति छोडेर हिँडिन्छ कि भन्दा, कि जङ्गे जेलमा कि जङ्गे रेलमा भन्ने सिद्धान्तको साथ चाहिँ हामी अगाडि बढायो आज।
हात त्यही त भनेको त। आज
अब हेरौँ क्वेसन कस्तो आउँछ। भगवान्ले सायद भगवान्सँग प्रार्थना गरेर हामी पास हौँ भनेर ढोग्यो नि, यहाँ ढोग्यो एकचोटि फेरि
ओ ढोकिन ढोइसी होइन न तल त्यहाँ ढोक,
अब ढोगेपछि पास हुन्छ केटा हो होइन।
सिधा गालतिर गएर ढोक्ने कि सिधा गालतिर गएर ढोक्ने कि
यो ताल जे होस् यो हाम्रो अनुभव भएको थियो योभन्दा अगाडिको एक्जाममा चाहिँ इङ्ग्लिसको चाहिँ, आज नै अनुभव लियो भने चाहिँ जिन्दगी नै अनुभव। गाइस, एक्जाम सुरु हुनलाई मात्र आधी घन्टा बाँकी छ हाम्रो।
बिहान।
हामी चाहिँ भर्खर जाँदैछौँ, टुनी खेल्न आइपुग्यौँ। अब गएर एक्जाम दिइसके पश्चात चाहिँ म तपाईँहरूलाई भेट्छु।
तर बिहान त धुनेर खतरा गयो थियो है, पास हुन्छ त्यो भयो नि।
यो चाहिँ भोजपुर हस्पिटल हो साथीभाइहरू, ठ्याक्कै हस्पिटलै अगाडि मैले भगिसकेँ। हेर्नु त लामो लाइन, आम्मामा लाइन, यस्तै हो सरकारी कार्यालयमा हस्पिटल लाइन,
लाइन न लाइन कहिले काहीँ आउँदा कस्तो झ्याउ हुन्छ है गिरीलाई।
सरकारी कार्यालयमा यस्तै हो क्या लाइन। हामीले चाहिँ ओइ एक्जाम कस्तो हो भन्दै त केटा, ए नबोल्न मिला, एक्जाम कस्तो भयो?
ती जातहरूले दिदीहरूले सब मिलाउनु भयो कहाँतिर एकदम बबाल भइगयो नि।
एक्जाम चाहिँ आज हाम्रो यस्तो भएको छ कि अब त्यो 75मा लगभग 60 चाहिँ आउनु नै पर्ने हो होइन।
नभए नि 50भन्दा कम चाहिँ आउँदै आउँदैन कि।
हामीले ट्युसन पढेर फाइदै गऱ्यो साथीभाइहरू है। ट्युसन पढेर यति
ट्युसन हाम्रो मेन भनेको रामु दामु सरलाई चाहिँ अब एकदम धन्यवाद चाहिँ भन्न चाहन्छौँ।
धन्यवाद। अब हामी भेट्न जान्छौँ, अब भेट्न जान्छौँ हामी।
नाक ठडाइदियौँ हामीले होइन।
अब आज चाहिँ भेट्न जाँदैनौँ, पछि रिजल्ट आज भेट्न जाने।
रिजल्ट आएको दिन चाहिँ एउटा एक मानो रक्सी लगेर राम्रो ढङ्गलाई भेटेर हामी
चुप ल गाइज, एक्जाम जे होस् होप पास भइयो, जसरी भए पनि हामी पास भइहाल्यो, ढुक्क भयो।
त्यही त हो।
गाइज, यसले त गधै बनायो नि आज मलाई, हेर्नु त
मिस्टर गधा
बाजे गधा
गधा त होइन यो,
मनराज भाइ यस्तो गरेर हातले देखा न,
गधा
गधा त हो नि।
भारी पनि गधा होइन।
तैँले यहाँबाट बोक्दा यस्तो बनाइदियो नि मलाई। गाइज, युट्युबरलाई यसरी गधा बनाएको देख्दा त अलिकति नराम्रै अक्कर, तपाईँहरूलाई नराम्रो लागेन? रिपमा निराज देखिदिनु होला कमेन्टमा, यो निराज भन्ने चाहिँ रिप देखिदिनु होला
यस्ता पवन नेउपाने।
होइन। त्यो ए ब्रेकअप ल्याङ नगर। गाइज, एक्जाम दिएर आएको हामी चाहिँ खासमा भन्नुपर्दा अहिले 4 बजिरहेको छ। यसले चाहिँ बिजोगै रमाइलो बनाइदियो नि त डिउ बकाएर क्या एक्जाम दिएर पनि। यसलाई त बोल्न कन्फिडेन्सै आएन नि दिमाग, यसलाई बोल्दा सक्छु भने।
अहो एक्जाम दिएर किन बोल्नु यो मुला मुटु
यसको चाहिँ यो झन् सब्सक्राइबरहरू जम्मैले अनसब्सक्राइब गरेर जिरोमा झार्नु होला है सबैजनाले, त्यही गरौँ।
ए अनुहार नदेखा न, अनि माथि देखा। यहाँ डिउ चाहिँ नबोका क्या मलाई, डिउ नबोका।
यो हाम्रो गधा केटो हिँडिरहेछ, वरिपरि केटाहरू आइरहेछ।
हिँड्दा मात्रै
यो भरि हो यो।
झोला कुखुरा चारो बोक्ने को देखा
जहिले पनि ए यो झोला बोक
कुखुरा छ
यसले चाहिँ कुखुरा चारो बोकिरहेको छ होला।
कुखुराको चारो किन्ने चाहिँ यो होइन, यो कुखुरा चारो चाहिँ यसको हो।
किनेर बोकाउने हो नि त गधालाई।
सो कुरा चाहिँ हो, सबैजनाले अनसब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद ल।
साउले चाहिँ किन्छ त कुखुरा चारो। यसलाई त मसुर गधा हो।
यसलाई चाहिँ जान्छ क्या
चना खुवाउँदा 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 बाँधेर
दिनैपछि 50 रुपियाँको चना खुवाएर
गधा बनाएर जिउ बोकाएर सानो गरेको।
गधा पोसेर यो झर्ने के हो मलाई
गाई यो गधालाई चाहिँ केही सामान यताउति नुनसुन भारी सारी यसो विकट ठाउँतिर लानु पऱ्यो भने चाहिँ
तर अहिले चाहिँ एकपाटे भएर यसलाई यस्तो बिजोग भएको छ, दुईपट्टि बोक्ने बानी कि यसरी गधा पाराले बोक्ने बानी, आज एकपट्टि मात्रै भएर यो एक पाटे हिँडिरहेको छ।
यसलाई यसो सम्पर्क गर्नु, म नम्बर हालिदिइरहेको हुन्छु डिस्क्रिप्सनतिर। गधाले फुत्की फुत पुऱ्याइन्छ, ज्याला महँगो छ तर पुऱ्याउनु चाहिँ राम्रो काम गर्छ गधाले हो।
अलिक भारी फेरि महँगो छ नि यसको ज्याला चाहिँ महँगो लिन्छ, गर्नु चाहिँ काम गर्छ तर महँगो ज्याला पनि महँगो छ।
गधा। फाइनल्ली गाइस हामी चाहिँ एक्जाम दिएर भर्खर घर आइसक्यो। एक्जाम चाहिँ राम्रो हो, सायद सम्भव पास चाहिँ फिक्स नै हुन्छ जस्तो लागिरहेको छ, किनभने ट्युसन पढ्यो त्यत्रो होइन, त्यत्रो गर्दा गर्दै यता 1000 रुपियाँ फोकटमा गयो त्यो फर्म गर्दाखेरि, अगाडि नै पास भएको त त्यो खर्च नआउने, ट्युसनको फी फोकटमा गयो त्यो पछि पढ्नाले होइन, अगाडि नै पास भएको त्यो पनि खर्च नआउने, त्यो कुराहरू सबै कुरा गर्दाखेरि यो साल चाहिँ पास हुन्छ नै, 100% पास हुन्छ भन्ने चाहिँ लागिरहेछ। त्यो कुराहरू रिजल्टले बताउँछ। अब रिजल्टमा आएपछि म तपाईँलाई पास भइयो भइएन भन्ने कुरा त्यतिखेरै बताउँछु म। अहिले चाहिँ फाइनली घर आइपुग्यो। घरमा कता जानुभएछ, मम्मीहरू पनि हुनुहुन्न, कता जानु, बाहिरतिर घाँस सास लिनु जानुभयो होला, भर्खर छिरेको घरमा, अँध्यारो भइसक्यो बाहिर। फेरि आफ्नै सहयोग छ, हेर्नु न लिइरहेछ यत्रो, के हेर्छ कता के बजाउँछ, एकछिन नबजा कपिराइट लाग्छ। एक्जाम सक्यो त बाउ, फाइनल्ली
राम्रो भयो,
पास भइयो।
ठिक छ त।
हजुर
अब रिजल्ट आओस् न, हेरौँला। अब चाहिँ नि रिजल्ट आउँदैन।
रिजल्ट आउँदै के खानु है?
भटमास।
क्वेसन कहाँ पुग्यो म तपाईँलाई देखाउनु पऱ्यो भन्दैछु,
भरे हेरौँला न,
अहिले देखाउँछु म।
भरे हेर्छु म।
मेरो क्वेसन कहाँ पुग्यो, क्वेसन कस्तो थियो भनेर चाहिँ म यता साइडतिर राखिदिरहेको हुन्छु साथीभाइहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ कतिको सजिलो कतिको अप्ठ्यारो भन्ने कुराहरू। अब हाम्रो घरमा त खाना पकाउने खाने यताउति काम भइरहेको छ। अब चाहिँ के भयो, मतलब के भयो जस्तो लागिरहेछ भने अब साफ भयो जस्तो लागिरहेछ क्या। 12 कक्षा चाहिँ अब क्लियर भयो जस्तो लागिरहेछ, अरू त सबै क्लियर छ। अनि इङ्ग्लिस झुन्डेको थियो त्यो पनि क्लियर भयो, यति बेला ढुक्क भयो, आनन्द भयो, अब रिलिफ भयो, रिलिफ 12 पास भइयो। तर सडनली फेरि नहुन पनि सकिन्छ, तर जहाँसम्म लाग्छ 100% पास चाहिँ हुनै पर्ने हो हामी। त्यो सब त कुराहरू रिजल्टले बताउने हो होइन, तर पास चाहिँ भइएको छ चाहिँ अनि आफ्नो आत्मविश्वास छ नि त, जे पनि खतरा लागेको छ भन्ने कुराहरू। Good morning guys, this is the next day. बिहानै मौसम चाहिँ देख्न सक्नुहुन्छ एकदम दामी भएको छ, मस्त घाम लाग्नेवाला छ आज। सब चारैतिर खुलिरहेको छ, एउटै बादल देखिरहेको छैन। अनि एक्जाम सकेर चाहिँ हामीलाई एकदम रिलिफ भएको छ, एकदम आनन्द हल्का टेन्सन साफ भयो जस्तो भइरहेछ। सम्भवतः पास हुन्छ होला त्यो भनिहालेँ मैले। अनि के कस्तो लाग्यो आज भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला। चराका राख्नु मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँ फलो गर्नु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much for watching.